आफू बनाएको ल्याएको हो, त्यसको ल्याएको
जय होस्। ताली।
अबिर नै छ।
उ यहीँ छ, यहाँ।
राधे राधे।
राधे राधे, जय हो। ताली ताली, खै ताली। जय होस्, जय जय होस्।
सबैमा राधे राधे।
दाइ,
सबैलाई म राधेश्याम भन्न चाहन्छु।
एउटा मुखा हालिदिनु न प्रसाद यसो होस्।
आज 22 जना शिव मन्दिरमा आएको म लगभग 3-4 महिना भयो होला। त्योभन्दा पहिले मलाई मन्दिर थाहा पनि थिएन। मैले अस्ति पनि भनेको थिएँ, यो जङ्गाला माताले मेरो दर्शन गर्न आइज भनेर चाहेको रहेनछ, त्यही भएर आउन पाइनँ, बल्ल चाहनु भएछ भने मैले आएपछि यहाँ भागवत हुँदो रहेछ चतुर्मासा रूपमा। त्यसपछि एकादशी महात्म्य भन्ने एउटा गुरु, भागवत भन्ने अर्को गुरु, मन्दिरमा बस्ने अर्को गुरु, यस्तो भएपछि यो अलि मिलेन कि गाह्रो हुन्छ।
सही हो।
त्यसैले मिल्छ भने यहाँ अब म पनि केही गर्दिनँ, हजुरहरूलाई वृद्ध आमा बुवाहरूलाई केही सहयोग गर्न हाम्रो कारणले केही हुन्छ भने गरिदिउँला भन्दै आउँदाखेरि हामीलाई प्रति महिना शिव पुराण यहाँ यसो सुनाइदिन मन लाग्यो।
ल लगाइदिनु।
अनि हामीले कुरो गऱ्यौँ, कुरो गर्दा हामीलाई मन्दिर व्यवस्थापनले पनि गुरुबा गुरुआमा हजुर आएर गरिदिनुहोस् भन्नुभयो र उहाँहरूले सोध्नुभयो तपाईँहरू पैसा कति लिनुहुन्छ? मैले भने हामीलाई पैसाको कुरो होइन, ठट्टा पनि गरेर ढुङ्गेना गुरु अस्ति तपाईँका दुईवटा घर छन् गुरु, तपाईँ भाडामा बस्नुहुन्छ, एउटा घर तपाईँलाई दान दिएँ भन्नुभयो भने मलाई पच्छ दिनुभयो भने,
जय होस्।
दिन मन लाग्यो दिनु हुनुभयो भने, नत्र मलाई एउटा फुल पनि खुसी भएर एउटा फुल दिए पनि मलाई अरू केही चाहिएको छैन, पैसाको लागि मैले गरेको होइन। यो मेरो श्रीमतीको पहिलेदेखिको इच्छा थियो वृद्ध बाबा आमालाई राख्ने, सँगै राख्ने, भजन कीर्तन गर्ने, कथा सुनाउने, केही सुनाउने, यो प्राण थियो।
बस्नु बस्नु बुवा बस।
त्यस कारणले यहाँ सुरु गरियो। आज यो परिवार जस्तो भएको छ मलाई, एक दिन यहाँ आएन भने के गयो के गयो कहाँ गयो जस्तो लाग्छ। त्यसैले आज मेरो जन्मदिन परेको छ। अब केही नसके यहाँका बा आमाहरूसँग यसो सेयर गरौँ भन्ने मन लागेर मैले यहाँ आएर भनिहालेँ। यहाँहरूले सबैले शुभकामना दिनुभयो। यहाँहरूलाई म आत्मैदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जङ्गलादेवी माताको शिव महाप्रभुको कृपा हामीसँग बर्सिरहोस्, सदा सदा बर्सिरहोस् भन्दै आजलाई अब कमल सरले भजन गर्दै हुनुहुन्छ, उहाँलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
ताली खै।
शुभकामना।
आफ्नो हातमा मोबाइल छ, बजाइदिउँ भने। जय होस्।
ल सुरु गरिहालौँ, मैले बजाइहाल्छु।
किन भिजाएको दाइ?
यो अहिले गरौँ न सर, गुरु गरिहाल्नुपर्छ अहिले, एकछिनपछि गरौँ न।
अहिले पछि पछि।
अहिले ल ल ल ल दायाँ बायाँ बिचमा हुँदैन गुरु, पैसा पर्दैन है, पैसा कसैले नझिक्नु होला,
पैसा दिनु पर्दैन,
होइन, दक्षिणा चाहिँ दिएको।
पैसा पर्दैन है, पैसा चाहिँ पर्दैन, पैसा कारोबार नगर्नु है। राधे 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 राधे
नारायण।
होइन, हामीलाई आशीर्वाद हो क्या, पैसा दिनु पर्दैन।
आशीर्वाद।
आशीर्वाद त दिइहाल्यौँ नि,
ल आमा फुल लाग्यो, आमा लाग्यो,
खाली हात ल।
उहाँले दिनुभएको
आज हेर त हाम्रो भाग्य चाहिँ
दायाँ बायाँ लागिदिनुहोस् है आमा। ल हरि ओम नमो ब्रह्मण्य देवाय
केही छैन।
मैले यस्तै पर्छ भनेर सेतो नि आज कति उहाँलाई सेतो उहाँलाई
गो ब्रह्मणिताय जगदीताय कृष्णाय गोविन्दाय नमो नमो। आकाश पतितं तोयं यदा गच्छति सागरं सर्वदेवं नमस्कारं केशवं प्रति गच्छति।
त जन्मदिनले सबैलाई फेरि।
गो ब्रह्मण्य देवाय गो ब्रह्मण्यताय जगदीताय कृष्णाय गोविन्दाय।
जय होस्।
मलाई
लगाइदिन्छु, लाउने क्या आजबाट अब हो
लगाइदिनु लगाइदिनु।
होइन, ठिक छ।
लाउने के?
म तबला बजाउँदैछु, कमल सर भजन गर्दै हुन्छ, लगाइदिनु फेरि तपाईँलाई सदा। राधे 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 राधे। कल्याण होस्, कल्याण होस्।
सधैँ सधैँ सुन्न पाइयोस् होइन,
अब मलाई पनि योभन्दा पहिलेको मन्दिरमा पनि मलाई दुर्वासा ऋषि भन्थे, साह्रै साह्रै रिसाएछ भन्थे।
जय होस्।
यो चाहिँ किन भनिदिनु होला, रिसाएर यो मन्दिरकै लागि हुन्छु।
माता गुरुआमाले पनि हामीलाई सधैँ यो कथा प्रवचन सुनाइदिइराख्नु
अलि ठुलो छु म।
दुर्वासा ऋषिको त
पाइरहोस्, जङ्गलादेवी मन्दिरमा आइराख्नु पाइयोस्, माताको कृपा रहिरहोस्।
बहुत रिसा ऋषिको
जय होस्।
मलाई त्यसै भन्थेँ क्या पहिले अलिअलितिर।
दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको
राधे राधे राधे। ल ल ल कमल सर, ल ल अब सुरु गरौँ।
दुर्वासा ऋषि गर्छु दर्शन भनी श्रीरामको कोही दिन।